दर्शकवृन्द, एउटा यस्तो परिवार जसले आफ्नो स्वर्गीय श्रीमान, बुवा र ससुराको जन्मदिनको स्मृतिमा समाजमा रहेका वृद्ध बुवा आमाहरूलाई न्यानो जुत्ता वितरण गरेको छ। 2027 सालमा गुल्मीको अस्लेबाबाट बसाइसराई गरेर रूपन्देहीको सैना मैना रानीबगियामा आएको यो परिवारले विगतदेखि नै विभिन्न सामाजिक कर्महरू गर्दै आइरहेको छ। आज एक कार्यक्रमका बीच स्वर्गीय वेद प्रसाद पाण्डेको 93औं जन्मदिनको स्मृतिमा श्रीमती शिवकला पाण्डे, छोरा हरिप्रसाद पाण्डे र बुहारी शारदा पाण्डेको सौजन्यमा सैना मैना 1 र 2 निवासी 70 वर्ष माथिका 140 जना वृद्ध बुवा आमाहरूलाई चिसो मौसमलाई मध्यनजर गरेर न्यानो जुत्ता वितरण गरिएको हो। गुल्मेली एकता समाज सैना महिना 1 रूपन्देहीको समन्वयमा यस वर्ष 140 जना वृद्ध आमा बुवाहरूलाई न्यानो जुत्ता वितरण गरेको यो परिवारले गत वर्षको जन्म स्मृतिमा करिब 150 बढी वृद्ध आमा बुवाहरूलाई लौरो र न्यानो टोपी वितरण गरेको थियो। गुल्मेली एकता समाज सैना महिना 1 को विशिष्ट सदस्य समेत रहेको यो परिवार समाजका हरेक सामाजिक र परोपकारी कार्यहरूमा समेत सशक्त र सक्रिय सहभागी हुँदै आइरहेको छ।
सबैभन्दा वृद्ध यहाँ अब चाहिँ आएको मध्येमा ल।
कति वर्षको हुनुभयो बुवा?
कति वर्षको हुनुभयो भनेर सोध्दै हुनुहुन्छ?
90। 90?
90 कि 96? 90 वर्ष।
90 वर्ष।
ल ल उता। ल ल, यहीँ उभिनु, यहीँ उभिनु। ल, दुईटा हात थाप्नु त, दुईटा हात। ल, यो यसमाथि राख्नु,
चक्लेट पनि दिनु।
हातमा यो
तपाईँ उतापट्टि जानु, उतापट्टि।
ल, हजुरले नमस्कार गर्नुहोस्। ल ल, नमस्कार गर्नुहोस्। ल ल,
धन्यवाद बुवा टिकाराम जीसी। हामी कर्मसभा वितरण कार्यक्रम अगाडि बढाउँ।
के हुनुभयो?
80 र 5 10।
80 र 10, 90 वर्ष कि हुनुभयो?
बच्चा छन्, नाति नातिनी पनातिनी छन्।
हो हो। ए, पोहोर पनि पाउनुभयो, अहिले जुत्ता पाउनुभयो होइन?
यही हो के घर। पो त होइन अहिले भयो।
ए, तपाईँ पोहोर छुट्नु भएको थियो?
पो छुटेको म।
ए, पोहोर छुट्नु भयो है। अहिले चाहिँ जुत्ता पाउनु भएको छैन अन्त मिठाई। 7 साले 75 वर्षको हुनुभएछ आमा।
ल ल, धन्यवाद। पोहोर जुत्ता लिनुभयो, पोहोर लाउनु लिनुभएको, अहिले आउनु। ल ल, धन्यवाद। लगाएर हेर्नुहोस् हजुर।
अहिले 140 जतिलाई हामीले लिखित रूपमा यसरी दिने र अनि एक्स्ट्रा अरू पनि कोही त्यस्तै अलिकति असहाय जस्तो आउनुभयो भने उहाँलाई 10-15 जोड फेरि एक्स्ट्रा
अहिले 140 जनालाई दिने, पछि प्लस थपिनु भयो भने अरूलाई 10-15 जना अरू थपिनु भयो।
अरू पनि थपिनु होला, जस्तो कि अलिकति असहाय जस्तो हुनुहुन्छ त्यस्तो खालेलाई।
हजुर। अनि गत वर्ष पनि हजुरहरूले वितरण गर्नुभएको थियो होइन? गत वर्ष के वितरण गर्नुभएको थियो?
अघिल्लो वर्ष लट्ठी र टोपी वितरण गरेको।
लट्ठी र तातो टोपी होइन?
हजुर, न्यानो टोपी।
यो कति वर्षदेखि बाँड्न सुरु गर्नुभयो यसरी तपाईँले जस्तै वितरण गर्न?
हजुर, यो 3-4 सालदेखि अगाडिको
4 वर्षदेखि निरन्तर बाँडिराख्नु भएको छ होइन? गुल्मेली एकता समाज सैना महिना 1 समन्वयमा
समन्वयमा उहाँहरूले सहयोग गर्नुभएको छ, सहजीकरण गरिदिनु भएको छ, हामीले आर्थिक रूपमा सहयोग गरिएको छ।
सहजीकरण गरिदिनु भएको छ। हजुर। अनि हजुर गुल्मीको कुन ठाउँबाट आउनुभयो यहाँ?
हामी गुल्मीको अस्लेवा भन्ने ठाउँबाट।
कति सालमा झर्नुभयो?
बुवाहरू त 27 सालमा।
27 सालमा। ए है, 27 सालदेखि बुटवल के रूपन्देही सैना महिना रानीबगियामा बसिराख्नु भएको छ।
सामाजिक उत्तरदायित्व अन्तर्गत आज जुन हामीले न्यानो जुत्ता वितरण कार्यक्रम गर्न गइरहेका छौँ, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। पाण्डे परिवारबाट हामीलाई विगतका दिनहरूमा पनि अत्यन्त सहयोग भइरहेको थियो, यहाँलाई सर्वविदितै छ। योभन्दा अगाडि मैले देखिरहेको छु आमा बुवाको हातमा एउटा लट्ठी, बुढेसकालको सहारा लट्ठी वितरण भइसकेको थियो, सँगसँगै टोपी पनि वितरण भइसक्यो, यहाँहरूलाई सर्वविदितै छ। सोही कार्यक्रमलाई निरन्तरता दिँदै यो जाडो मौसमको सुरुवात सँगसँगै यो चिसोमा सबभन्दा खुट्टाबाट चिसो बढी प्रवेश गर्ने हुँदा यो न्यानो जुत्ता वितरण कार्यक्रममा हामी उपस्थित भएका छौँ। सम्पूर्ण उपस्थितिहरूलाई हृदयदेखि हार्दिक स्वागत गर्दै आज विशेष दिन छ, स्वर्गीय बुवा वेद प्रसाद पाण्डेको 93औँ जन्मदिनको स्मृतिमा बुवा हामीमाझ नभए पनि बुवाले पाण्डे परिवारमा दिनुभएको यो एउटा शिक्षा ज्ञानले गर्दा हामी आज यो अवस्थामा पुगेका छौँ। वास्तवमा यो पाण्डे परिवार धार्मिक परिवार पनि भएको हामी देखिरहेका छौँ। आदरणीय म्याडम शारदा म्याडमबाट हामी धेरैजसो अनलाइनमा पनि हेर्छौँ, एकादशीको दिन अन्य पर्वहरूमा उहाँले भजन कीर्तन मार्फत यो शान्तिको लागि कामना गरेको पनि हामी महसुस गरिरहेका छौँ, देख्न पाएका छौँ।
यति ठुलो र गौरवमान परिवार पाएका छौँ, त्यस्तो एउटा दानदाता पाएका छौँ। प्रत्येक वर्ष केही न केही आमा बुवाहरूलाई, वृद्ध आमा बुवाहरूलाई, असहाय आमा बुवाहरूलाई, असहाय मान्छेहरूलाई सहयोग गर्नुपर्छ। गुल्मी एकता समाजले यो सहकार्य गरिदिनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर प्रत्येक कार्यक्रममा, प्रत्येक कुनै पनि धार्मिक कार्यक्रम गरौँ या कुनै पनि सामाजिक कार्यक्रममा मलाई सम्झनुहोस्, मैले गर्न पनि सहयोग गर्छु भनेर हामीलाई पनि हमेसा सहयोग गरिरहने गुल्मी एकता समाजलाई र यस गुल्मी एकतामा रहेका र यो हाम्रो यो सैना महिना 1 र 2 वार्डमा रहेका आमा बुवाहरूलाई हमेसा केही न केही दिएर, प्रत्येक वर्ष केही न केही दिएर केही राहत होस्, केही एउटा सम्झना होस्, केही स्मृति होस्, केही आमाको बुवाको कसैको जन्मदिन पारेर, कसैको एउटा तिथि पारेर, त्यो पारेर गरिरहनु भएको यो पाण्डे परिवारलाई मैले र मेरो गुल्मी एकता समाजले हमेसा सम्मान र सत्कार गर्दैछ। किनभने यो एउटा धार्मिक कुरा हो। एउटा कस्तो छ भन्नुहुन्छ भने सम्पत्ति सबै चिज सबैसँग हुन्छ, तर दिल बहुत कम मान्छेसँग हुन्छ। त्यही भएर सम्पत्तिभन्दा ठुलो चिज दिल गराएर उहाँहरूले हामीले केही न केही भए पनि दिउँ, कसैलाई केही राहत मिल्ला, कसैलाई केही राम्रो होला, एउटा होला भनेर यो गर्नुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यस्तै कार्य गर्न अझै हौसला मिलोस्, उहाँलाई के अरे भगवान् पशुपतिनाथले सधैँ यस्ता कार्यमा उत्प्रेरित बनाओस्, उहाँलाई कहिल्यै पनि आर्थिकको कमी नहोस्, उहाँलाई कुनै प्रकारको दुःख कष्ट यो परिवारलाई नपरोस् भन्दै यो परिवारले गुल्मी एकता समाज र यो गुल्मी एकता समाजका नेराघेरा या सैना महिनाको दुईमा रहेका असहाय र वृद्ध आमा बुवाप्रति गरेको सराहनीय काम सधैँभरि गर्ने उहाँलाई हौसला मिलोस् र यस्तै गरिरहनु नै छ भन्ने पूर्ण आशावादी हुँदै उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। उहाँलाई कुनै प्रकारको रोग व्याधि र नलागोस् र सधैँभरि यस्तै कार्यमा उहाँ अघि बढ्न पाउनुहुन्छ र बढ्नुहुनेछ र हामीलाई उहाँले हमेसा यस्ता कार्यहरू गर्दै गर्दा सहयोग गर्नुहुनेछ र उहाँहरूको आज्ञा, आदेश र सहयोगलाई शिरोधार्य गरेर हामीले पनि उहाँहरूको कार्यहरू गर्नेछौँ। हामीहरू केही गलत कार्य गरेमा पनि सुझाव दिनुहुनेछ र गलत कार्यलाई छोडेर हामीले पनि एउटा राम्रो कार्यमा हामीहरू लाग्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाएर एकदम विशेष तरिकाले आजको कार्यक्रम बुवाको 93औं जन्मदिन, आज हाम्रो माझ बुवा नभए तापनि उहाँको परिवारले 93 बुवाको जन्मदिनका दिन यहाँ भएका वृद्ध असहायहरूलाई केही कुराहरू दिएर उहाँले त्यो जन्मदिन मनाउँदै हुनुहुन्छ। यस्तै जन्मदिन आमाले कमसेकम यो 93 होइन 110 को जन्मदिन आमाले जो मनाउन पाउनुहुन्छ, आमाको त्यति लामो आयु हुनेछ, आमाको आशीर्वाद हामीहरू लिन पाउनेछौँ भन्ने पूर्ण आशाका साथ मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय गुल्मी।
पन्थी आउनुहोस्। खै मालता पन्थी, अब यहाँ उभिनु पर्यो। ल मालता पन्थी बस्नुहोस्, यहीँ बसे पनि भयो।
मैले आमा बुवाहरूलाई जुत्ता लगाउन अनुरोध गर्छु, यदि सानो ठुलो भयो भने हामी अहिले नै।
लगाएर हेर्नु होला है।
सुन्दरी खै, सुन्दरी बस्ने आमा उठ्नुहोस्।
लगाएर हेर्नु होला आमा, लगाएर हेर्नु।
लगाएर हेरेर यहीँ चेन्ज गर्न सक्नुभयो।
ल भन्नु।